नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा धेरै धेरै स्वागत छ। म रोहित केसी। नेपालको पहिचान र परिचय स्थापित गराउने धेरै आधारहरू छन्, धेरै आयामहरू छन्, जसमा माघे सङ्क्रान्ति एउटा यो पर्व हो। यो पनि जबरजस्त रूपमा नेपालको परिचयसँग जोडिने गर्दछ। नेपाल सांस्कृतिक रूपमा जति सम्पन्न छ त्यसका आयामहरू केलाउँदै जाने हो र समुदायको सद्भाव विस्तारको ती चरणहरू हेर्दै जाने हो भने यसले नेपालको मूल परिचयलाई अझ एकत्वमा चाहिँ बाँध्ने प्रयत्न गरिरहेको प्रष्टै छ। खास गरी आज माघे सङ्क्रान्ति एउटा समुदायले मात्र मानिरहेको छैन, एउटा भूगोल विशेषमा मात्र मनाइरहेको छैन, यो सारा नेपालभरि एउटा उत्सवका रूपमा मनाउने प्रयत्न गरिएको छ। र राजधानी काठमाडौँमा टुँडिखेलमा थारू समुदायले विशेष त यसलाई औपचारिक कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाएर यहाँ राज्यका विशिष्ट व्यक्तिहरूलाई बोलाएर कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छ। र आजको इस्यु अफ the डेमा हामी यही विषयमा केन्द्रित भएर यहाँ भइरहेका विविध गतिविधिहरू तपाईँलाई जानकारी गराउनेछौँ।
नेपालकै प्रमुख चाड माघी र देशव्यापी मनाउने प्रचलन छ। कतै माघे संक्रान्ति, कतै मकर संक्रान्ति त कतै माघीका रूपमा मनाउने प्रचलन रहिआएको छ। ज्योतिष शास्त्र अनुसार सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि र मकर राशि प्रवेशलाई धार्मिक दृष्टिले महत्त्वपूर्ण मान्ने गरिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले पनि दिन लामो र रात छोटो हुँदै जाने विश्वास गर्ने गरिन्छ। महाभारतका अनुसार भीष्मले यही दिन मृत्यु रोजेका थिए भने भगीरथले सोही दिन गंगालाई पृथ्वीमा अवतरण गराई सागरमा मिलाएका थिए। त्यसकारण पनि माघे संक्रान्तिका दिन प्रयाग र गंगा सागरमा गरिने स्नानलाई महास्नान पनि भन्ने गरिन्छ। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तेल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गर्ने गरिन्छ। आज देशभर बडो हर्षोल्लासका साथ यो पर्व मनाइँदैछ। काठमाडौँको टुँडिखेलमा थारू समुदायले बडो श्रद्धाका साथ यो पर्वलाई मनाएका छन्।
दर्शकवृन्द, नेपालको परिचयलाई स्थापित गर्ने विभिन्न पर्वहरू छन्, विभिन्न उत्सवहरू छन्, त्यसमा माघे सङ्क्रान्ति एउटा पर्दछ। खास गरी सबै समुदायले निकै महत्त्वपूर्णका साथ मनाउने यो पर्वलाई अहिले देशव्यापी रूपमा जसरी मनाइएको छ, यसले आपसी सद्भाव विस्तारका हेतुले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। आज टुँडिखेलमा विशेष त थारू समुदायले यसलाई माघी उत्सवको रूपमा मनाइरहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ अहिले उल्लेख्य मात्रामा थारू समुदायका विविध व्यक्तित्वहरूको उपस्थिति, त्यस्तै गरी यहाँ त्यो समुदायसँग सरकार राख्ने अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नेका थुप्रै चाहिँ भिडहरू हामी यहाँ देख्न सक्छौँ। उल्लेख्य मात्रामा चाहिँ यहाँ आज यो उत्सवलाई अझ रौनक थप्नका लागि उपस्थिति बाक्लो रूपमा यहाँ भइरहेको छ। र यो देशव्यापी मनाउने जुन खालको पर्व छ, यो खास गरी ज्योतिष शास्त्र अनुसार पनि आजको दिन सूर्य धनु राशिबाट मकरतर्फ चाहिँ प्रवेश गर्ने भएका कारणले पनि यसलाई मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। निकै उत्साहप्रद रूपमा यो देशव्यापी रूपमा मनाउने चाडको चाहिँ अहिले एउटा चमत्कार के हो भने यसले समुदाय समुदायलाई जोड्ने प्रयत्न गर्दछ, समुदायको एउटा चाहिँ पहिचानलाई स्थापित गर्ने मूल भूमिका पनि यसले निर्वाह गरिरहेको छ। खास गरी परिचयका हेतुले पनि महत्त्वपूर्ण मानिएको पर्व हामी देख्न सक्छौँ। यहाँ यसरी स्टलहरू राखिएको छ र उल्लेख्य मात्रामा चाहिँ यहाँ आउने विभिन्न समुदायका मान्छेहरूले पनि यसलाई निकै गौरवपूर्वक यो देशको पहिचान स्थापित गर्ने एउटा माध्यमको रूपमा लिइरहेका छन्। सांस्कृतिक जीवनका महत्त्वपूर्ण निधिहरू छन्, अमूल्य सम्पत्तिहरू छन्, त्यसमध्ये एउटा माघी पनि एउटा उत्सवमा मनाइरहँदा यसको महत्त्व निकै स्थापित भइरहेको हामी देख्न सक्छौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ, यो खास गरी थारू समुदायले चाहिँ बनाउने परिकार हो, बगिया भन्छ,
बगिया भन्छ हाम्रोमा चाहिँ यो पिठोको बन्छ।
यसकै पिठोको बनाइन्छ।
पिठोको बनाइन्छ।
कसरी बन्छ यो?
यो पानीमा मुछेर होइन, यो आगोमा यो पानी दिएर अनि आगोमा बनाउँछ पानी।
अरू के के बनाउनु भएको छ यो रोटीदेखि लिएर यहाँ अरू के के छ?
यो चाहिँ यो के परेवाको मासु हो, यहाँ हाँसको मासु हो, अनि यो लोकल कुखुराको मासु हो।
अनि यहाँ घोङ्गीहरू पनि छैन तपाईँहरूको?
गोङ्गीहरू पनि छ यहाँ हो।
हेर्नुहोस् त,
यो गोङ्गीहरू हो, पानीमा बस्ने किरा, शङ्खे किरा भन्छ है, त नेपालीमा हामी खान्छौँ।
भनेको यो तपाईँहरूको लागि त एकदम महत्त्वपूर्ण परिकार पनि हो नि।
परिकार महत्त्वपूर्ण परिकार हुन्छ। अनि यो रोगी भएको मान्छेहरू निको हुन्छ अरे,
जस्तो कस्तो रोगको लागि चाहिँ फाइदाजनक हुन्छ यो?
खान्छ, बुढापाका सबैले खाए पनि फाइदा गर्छ अरे, भिटामिन राम्रो छ अरे भन्नुहुन्छ।
भिटामिन पाउँछ भने।
हजुर हजुर।
अनि आज अरू के गरी मनाउँदै हुनुहुन्छ? यो त परिकारहरू बनाउने खाने भयो,
आज माघी यो हाम्रो 1 गते सङ्क्रान्ति, माघी सङ्क्रान्ति हो होइन। आज हाम्रो चौधरीहरू यो खास महत्त्वपूर्ण यो पावन पर्व हो, राम्रो हो, राम्रो हो।
तपाईँहरूको त नयाँ वर्ष पनि हो क्यारे आज।
नयाँ वर्ष पनि
के गर्नुहुन्छ अरू चेलीबेटी पुज्नेदेखि लिएर आशीर्वाद
चेलीबेटीको लागि अरू नाचगान पनि हुन्छ। अनि यहीँ छ हाम्रो नाचगान, पूर्वदेखि पश्चिमसम्मको हाम्रो पुरै नेपाल अधिराजको चौधरीहरूको आज यो कार्यक्रम राम्रो छ, राम्रै लाग्यो।
भनेको तपाईँहरूको यहाँ जमघट भइरहेछ।
हजुर हो, Thank you.
हस्, धन्यवाद। दर्शक पक्कै पनि यो परिकारहरूको साथसाथमा पहिचानको कुरा हामीले गरिरहँदाखेरि अब कसरी स्थापित गराउने आफ्नो समुदायको संस्कारहरूलाई, आफ्ना संस्कृतिसँग जोडिएका विविध पक्षहरूलाई भन्ने कुरा नै महत्त्वपूर्ण हो र त्यसलाई स्थापित गराउने हेतुले जसरी यो पर्वलाई चाहिँ अहिले देशव्यापी रूपमा मनाउने प्रचलन भइरहँदाखेरि यो थारू समुदायले आज काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरेको छ। स्टलहरू चाहिँ यसरी तय गरिएका छन् भने विविध रूपमा चाहिँ अब मनाउने क्रम यहाँ चाहिँ जारी छ र खास गरी देशका चाहिँ कार्यकारी प्रमुखदेखि लिएर विशिष्ट व्यक्तिहरूको उपस्थितिले पनि अभिभावकत्व प्रदान गर्नका लागि यहाँसम्म आउने कार्यक्रमहरू तय गरिएको छ। र यति बेला हामी स्टलमा छौँ, घुमिरहेका छौँ। यो के पाक्दैछ, यो के हो हजुर?
पक्का हो, पक्का।
यो अब कसरी पकाउनुहुन्छ तपाईँहरू?
चामलको त्यो पिठो मुसेर।
हामीलाई अहिले देखाउन सक्नुहुन्छ पकाएर? यो चाहिँ के हो?
हजुर,
यो चामलको
चामलको
यहाँ मुनि चाहिँ तपाईँहरूले पानी राख्नु भएको छ हो?
हो, पानी
पानी छ होइन? यो चामलको पिठोबाट बनाइएको हो।
पिठोमा हल्का पानी मुसेर त्यो झुल छ नि त्यसमा चालेर अनि चाल्नीले चालेर अनि हजुर
कति समयमा चाहिँ पाक्छ अब यो? कति टाइम लाग्छ पाक्न?
लगभग 2 मिनट जति लाग्छ।
2 मिनट लाग्छ है।
2 मिनट 1.5 मिनट।
यो पहिले पनि तपाईँहरू त्यहाँ चामलको पिठोलाई भिजाएर के
पिठोलाई भिजाएर मुसेर त्यो जाली हुन्छ नि जालो, त्यसमा चालेर अनि भापमा पकाउनु पर्छ।
जालोमा
यसमा अरू के मिसाउनु भएको छ कि चामलको पिठोमा?
केही छैन, चामल मात्रै अनि पानी मात्रै।
अनि यो केसँग खाने त अब?
यो चटनीसँग पनि खाइन्छ, मासुसँग पनि खाइन्छ, माछासँग पनि खाइन्छ।
भनेको यो चटनी है।
नुन खोर्सानी।
हस्, धन्यवाद।
Thank you.
दर्शक, यो एउटा चाहिँ यो चाडको चाहिँ प्रमुख चाहिँ परिकारको रूपमा पनि लिन सकिन्छ। यो निकै राम्रो स्वास्थ्यका हिसाबले पनि, स्वास्थ्यका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिएको भनेर हामीले जानकारी प्राप्त गरिसके पश्चात अब यसलाई बनाउने विधिहरू पनि आफ्नै छन्। स्थापित विधिहरूलाई प्रयोग गरेर यहाँ चाहिँ स्टलमा चाहिँ यसरी देखाउने प्रयत्न गरिएको छ। यो साझा परिकार हो। यो समयमा यो परिकार बनाएर खास गरी यो समुदायका मान्छेहरूले जहाँ जहाँ चाहिँ आफ्नो बाहुल्य क्षेत्र छ वा चाहिँ आफ्नो बसोबास छ त्यो क्षेत्रमा खाने गर्दछन् र त्यो सँगसँगै अब अन्य परिकारहरू पनि विशेष रूपमा चाहिँ यहाँ पकाइएको छ। यहाँ हाँसको मासु, त्यसै गरी गोरा माछा, परेवाको मासु सबै परिकार रहेछ होइन? के छ अब यो परिकारले एउटा चाहिँ तपाईँहरूको पहिचान पनि देखाउने कुरो भयो होइन? अर्को कुरा तपाईँहरू कस्तो स्वाद चाख्नुहुन्छ भन्ने कुरा पनि होला, जीवनशैली पनि देखाउँछ। कस्तो लागिरहेछ यो माघी पर्वमा चाहिँ यी परिकारहरूसहित उपस्थित हुँदाखेरि यसको उत्साह कतिको छ?
धेरै नै राम्रो लागिरहेछ, किनकि हामीले फर्स्टचोटि हामीले गरे हो, धेरै राम्रो फिल भइरहेछ।
यसमा त अगाडि तपाईँले गर्नुभएको थिएन।
हजुर,
अब यो पर्वले चाहिँ होइन तपाईँले मात्रै मनाउनु भएको छैन, मगर समुदायले पनि मनाउँछ, पूर्वदेखि पश्चिम तराई पहाड सबैले मनाउँछन् होइन? तर आफ्नो जातिको विशेष हुन्छ, केही पहिचानहरू हुन्छन्। खास गरी तपाईँको जातिको पहिचानका परिकारहरू के के छन् यहाँ?
घोङ्गी छ, अनि त्यसपछि हाम्रो यहाँ परेवाको मासु भयो होइन, अनि हाँसको मासु भयो यता, अनि त्यहाँ गोरा माछा अनि माछा फ्राई, अनि चाहिँ त्यो सिपी भन्छ, सितुवा पनि रहेछ, अनि हाम्रो यो लड्डु भयो भुजाको, अरू यति हो।
अब यो घोङ्गी चाहिँ अब सधैँ पाइँदैन, कसरी व्यवस्था ल्याउनु भयो यहाँसम्म,
हजुर, त्यसको लागि चाहिँ हामीले धेरै मिहिनेत गर्नु पर्यो। 3-4 दिन हामीले यसलाई राम्ररी पखालेर धोएर होइन, धेरै नै मिहिनेत गर्नु परेको छ यसमा।
कसरी बिक्री गरेर स्वाद चाख्न मान्छेहरू आइरहेछन्, कसरी बिक्री गरेर
हजुर हजुर, अहिले हामीले यो 100 रुपियाँ प्लेट टपरी।
प्लेटको सही?
हजुर
अन्य परिकारहरू पनि त्यसै गरी बिक्री भइरह।
हजुर, अहिले त
अब यो माघी चाहिँ एउटा तपाईँहरूको नयाँ वर्ष पनि आजबाट सुरुवात हुन्छ क्यारे तपाईँहरूको समुदायको होइन? के छ योजनाहरू अब नयाँ वर्षमा के गर्ने देशका निम्ति, समाजका निम्ति, परिवारका निम्ति?
फर्स्टचोटि हामीले गर्न लाग्यो होइन। अब यो फर्स्टचोटि हामी गरेर अब कति चाहिँ हामीले होइन यसबाट फाइदा इन्कम हुन्छ, त्यसपछि हामीले अर्को नयाँ वर्ष राम्रो तरिकाले गर्ने भनेर सोच प्लानिङ बनाएको छौँ।
भनेको नयाँ वर्षमा तपाईँले काम पनि नयाँ सुरुवात गर्नुभएछ,
हामीले सबै केटा साथीहरूले नै गरे हो, सबै विद्यार्थी नै हो। अब खास आफैले पकाएको क्या, हामी केटा साथीहरूले नै पकाएको हो।
भनेको तपाईँको पहिलो पटक तपाईँको प्रयासले चाहिँ परिणाम देला भन्ने लागेछ।
हजुर हजुर, हाम्रो फिल त्यत्रो गइरहेछ, जस राम्रो फिल भइरहेछ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, पक्कै पनि हामीलाई पनि लाग्दछ कि यो पर्वमा चाहिँ प्रयासहरू अनेकन हुन्छन्, सद्भाव विस्तार गर्ने हेतुले होस् वा चाहिँ आफ्नो आफन्तजनसँग चाहिँ सौहार्दपूर्ण वातावरण सिर्जना गर्ने हेतुले होस्, त्यो प्रयासहरू अनेकन हुने गर्दछन्। र हामी अर्को स्थलमा आइपुगेका छौँ। चिटिक्क परेको लुगामा यो के के पाक्दैछ यहाँ, के के छ?
यहाँ धेरै परिकार छन् हाम्रो ट्रेडिसनल टाइपको, जे होस् हाम्रो थारू कल्चरमा पाउनुपर्ने सबै थोकको सामानहरू छन्। जस्तो कि अब यो भयो धिक्री भयो, यो बरिया भयो, यो खुर्मा भयो, अनि अन्डीको भात त अन्डीको भात पनि छ, त्यो उता छ जे होस्। अहिले यो भयो बैरको चटनी, यो सिन्की भयो, अनि खास स्पेसल सबैभन्दा भन्नुपर्ने हो भने घुङ्गी। अनि त्यसमा पनि अब हाम्रो थारू कल्चरमा एकदम चलेको भनेको मुसाको चटनी हो, त्यो एकदम बढी जे होस् चलेको। अब मुसाको चटनी यता त्यता छ, मुसाको चटनी
मुसाको चटनी छ, कहाँ छ? यो चाहिँ मुसाको चटनी है। भनेको सबै परिकारहरू एकदम तयार अवस्थामा रहेछ होइन?
तयार अवस्थामा छन्। जे होस् हामीले अब आएको ग्राहकहरूलाई एकदम स्वागत गर्न तयार छौँ भनौँ, त्यो तयार अवस्थामा छौँ।
यसभन्दा अगाडि पनि यसरी स्वागत गर्नुभएको थियो, पहिलोपटक हो।
थियो हामी योभन्दा जे होस् 3-4 वर्ष, 4 वर्ष अगाडिदेखि गरिरहेको हो यो। जे होस् हामीलाई यसलाई रेगुलरिटी दिइरहेको छौँ भनौँ। हामी जे होस् काठमाडौँमा बसे पनि आफ्नो कल्चरलाई बिर्सेको छैनौँ, बस्नु त यहीँ बसेको हो, तर यहाँबाट ल्याएर लोकल सामानहरू आफ्नो जे होस् हामी आफ्नो आफ्नो संस्कृतिलाई जगेर्ना गर्नको लागि जस परिचालन गरिरहेछौँ यस्तो कार्यक्रम।
अब यो तपाईँको ड्रेस पनि, पोसाक पनि होइन, अब यो संस्कृति अनुकूल नै लाउनु भएको छ है। यसले तपाईँहरूलाई पहिचान स्थापित गर्न वा चाहिँ अरूसँग चाहिँ परिचय आदान प्रदान गर्नका लागि कतिको सहज बनाउँछ?
यो जे होस् मलाई चाहिँ खुसी लाग्छ कि आजको दिन जे भए पनि, अरू बेला त अब भनौँ हामीले होइन, अब जस्तो अरू ठाउँमा यसरी आफ्नो संस्कृतिलाई प्रस्तुत गर्न सकिरहेको हुँदैनौँ परिस्थिति अनुसार, जस्तो कि अब कुनै कलेज जानु पऱ्यो भने यस्तो ड्रेसमा जान भएन। जस आजको दिन यो हाम्रो पहिचान हो भन्ने कुरा जगेर्ना गर्नको लागि हामी एकदम जे होस् खुसी लाग्दछ यो कुराले।
अब तर यस्तो अलि विडम्बना के पनि छ भने यो वर्ष दिनमा एक दिन लाउने अरू दिन नलाउनेले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति समस्या हुने वा चाहिँ तपाईँको परिचय चाहिँ गुम्दै जाने भन्नेतर्फ पनि केही चिन्ता व्यक्त गर्न सकिन्छ?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ यस्तो लाग्छ समयअनुसार हामी चल्न सक्नुपर्छ। जस्तो कि अब आजको दिन हामीले यो देखायौँ होइन, यो एकदम ठिक छ, ठाउँ अनुसार चल्न सक्नुपर्छ। जस्तो कुनै बेला हामी कलेज गएर हुन्छौँ, कुनै बेला कुन ठाउँमा गएर हुन्छौँ, त्यो अनुसारले जो चल्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। सधैँभरि यही ड्रेस लाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि अरू अब यहाँ के के कार्यक्रमहरू हुन्छन्?
यहाँ कार्यक्रम हुनुपर्दा यहाँ जे होस् उताबाट र्याली आउँछ थारू संस्कृतिको जगेर्ना गर्दै, अब लोकल हाम्रो जस्तो कि के को डान्स हुन्छ, अब डान्सर लोकल डान्सहरू हुन्छ, अनि त्यसपछि उता स्टेज छ, स्टेजमा चाहिँ प्रोग्रामहरू हुन्छ कल्चरल ड्रेसमा।
तपाईँहरू पनि तपाईँका टिपिकल जस्तो नृत्यहरू छन् नि थारू समुदायले नाच्ने माघीको बेला, त्यो नृत्य पनि यहाँ प्रस्तुत गर्नुहुन्छ के छ?
एकदमै एकदमै जे होस् हामीले चाहिँ यहाँबाट चाहिँ गरेको छैनौँ, हाम्रो प्रस्तुति यति हो, उता चाहिँ गर्नुहुन्छ। जे होस् स्टेजमा चाहिँ एकदमै हिजोदेखि नै भइरहेछ अलिअलि त सुरुवात, तर आज अब 10 बजीदेखि स्टार्ट भइसक्यो, अब भइरहेको छ, जे होस् त्यो कन्टिन्यू हुँदैछ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी यी स्टलहरूमा घुमिरहेका छौँ र स्टलभित्रका हामी दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। खास गरी थारू समुदायले टुँडिखेलमा एउटा चाहिँ उत्सवलाई अझ बढोत्तरी गर्ने हेतुले यो विविध स्टलहरू राखेर होस् वा चाहिँ यहाँ विविध सांस्कृतिक कार्यक्रमहरू गरेर होस् वा विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरेर होस्, जे भए पनि आफ्नो पहिचानलाई, आफ्नो सांस्कृतिक पाटका धरोहरहरूलाई स्थापित गर्ने जुन खालको योजना बनाइएको छ त्यसले पनि यसलाई चाहिँ मूर्त रूप दिनका लागि उनीहरूको यो प्रयास सफल उन्मुख छ जस्तो हामी लाग्दछ। र हरेक समुदायले यो टुँडिखेललाई एउटा साझा थलो बनाएका छन्, आफ्नो पहिचानका केही कुराहरूलाई परिचयका रूपमा स्थापित गर्नका लागि वा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनका लागि वा त्यससँग सम्बन्धित विविध गतिविधिहरू चलायमान छन् है। हामी पनि यसतर्फ आफ्ना गतिविधिहरू चाहिँ क्रियाशील बनाउने प्रयत्न गरिरहेका छौँ है भन्ने खालको सन्देश दिनका लागि पनि यस्ता विविध उत्सवहरू आयोजना गरिएका छन्। भलै यो पर्वको एउटा मौका होला, एउटा अवसर होला, तर यो प्रयास सफलता उन्मुख छ भन्नमा कसैले पनि दुई मत व्यक्त गर्न सक्दैन।
हरेक समुदायका आफ्नै पहिचानहरू छन्, आफ्नै केही रीतिरिवाज, चालचलन, सांस्कृतिक परिचयहरू छन्। त्यसलाई स्थापित गर्ने सबै कुराहरूलाई चाहिँ अगाडि बढाउन नसके पनि केही मूलभूत कुराहरू जसले परिचयलाई अझ जबरजस्त रूपमा अगाडि बढाउन सक्छ ती कुराहरूमा चाहिँ लागिरहने एउटा चाहिँ इच्छा शक्ति प्रगाढ रूपमा हामी देख्दछौँ। थारू समुदायले पनि त्यसलाई देखेको छ र आज देशभरि यो मकर सङ्क्रान्तिलाई पूर्वदेखि पश्चिमसम्म र तराईदेखि हिमालसम्म र सबै भूगोलमा सबै जातिले मनाउने पर्व भएका कारणले पनि यसको चाहिँ धार्मिक महत्त्व, पौराणिक महत्त्वदेखि लिएर सांस्कृतिक जीवन र ऐतिहासिक पाटाका चाहिँ सबलताहरू निकै उत्कृष्ट रूपमा प्रस्तुत गरिरहेका छन् र देशव्यापी जहाँ जहाँ चाहिँ यो पर्वलाई चाहिँ लिएर आज उत्सव मनाइँदैछ, यसको चाहिँ गरिमा पनि दिन प्रतिदिन बढ्दो अवस्थामा छ।
हाम्रो यो सेतो ड्रेस हुनुको कारण पहिला हाम्रो जमानामा कलरफुल कपडाहरू चलेको हुन्थेन, हाम्रो हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन, त्यही भएर हामीले यस्तो सेतो लगाउँथ्यौँ। अनि पहिला चाहिँ यस्तो चाँदीको गहना लगाउने चलन थियो, त्यही भएर यो हाम्रो गहनाहरू, ड्रेसहरू, हाम्रो संस्कृतिहरू बिचमा एकदमै लोप भइसकेको थियो, हराइसकेको थियो। तर यसलाई फेरि जागरुक गर्नुको लागि हामीले यो लोप नहोस् भन्नुको निमित्तले हामीले फेरि यस्तै हाम्रो हजुरआमाहरूले लगाएको पुरानो पहिलाको ड्रेसहरू हामीले फेरि लगाउन सुरु गऱ्यौँ कि हाम्रो संस्कृति नहराओस्।
भनेको यो मौलिक वेशभूषालाई चाहिँ जोगाइराख्नुपर्ने हेतुले तपाईँ मलाई भन्न सक्नुहुन्छ, तपाईँले यहाँ शिरदेखि पाउसम्म लागेको चाहिँ के के हो यो?
यो शिरबन्दी हो, यो शिरबन्दीकै सेटमा आउँछ, यो हँसुली हो, यो चन्द्रहार हो, अनि यो चाहिँ करधन हो, यस्तो भित्र गएछ मेरो है, यो करधन हो, अनि पायल छ, पायल चाहिँ मसिनो छ है।
पायल पनि भनेको यो सबै चाँदीबाट बनेको हो,
हजुर, आजभोलिको जमानामा त अब चाँदीको उस भइसकेको छ, तर बनाउने खास भन्यो भने चाँदीको बनाउनु पर्ने हो।
तर चाँदीको बनाउने गर्नु, सुनको चाहिँ किन नलाउने गरे?
पहिलादेखि नै अब चाँदीकै लाउने गर्ने हुनाले हामीले चाँदीकै लाउने गरेको हो।
भनेको जस्तो त्यो तपाईँको ड्रेससँग म्याच गरोस् भनेर पनि हो के के हो?
पहिला हाम्रो परम्परादेखि नै पहिलेदेखि खासै सुन लगाउने चलन चाहिँ देखिनँ मैले, हजुरआमाहरूले लगाउँदा पनि उहाँहरूको प्रायः चाँदीकै गहनाहरू थियो, त्यसैले हामीले यस्तो लगाएको।
अब अहिले के छ, चाडको चाहिँ महत्त्व पछिल्लो पुस्ताले कसरी लिइरहेछन् होइन? अहिले त जस्तो तपाईँको यो ड्रेस त सधैँ लाउनुहुन्न, चाडपर्व विशेषमा मात्रै ड्रेस लाउने गरेर देख्छौँ हामी मौलिक वेशभूषाहरू होइन? यो यसको चाहिँ महत्त्व हराउँदै गएको हो।
हजुर, हराउँदै गएकोले यो नहराओस् भनेर आउने पिँढीले पनि हाम्रो पहिलाको वेशभूषा यस्तो थियो भनेर जानुन् भनेर हामीले यो वेशभूषा लगाएको हो।
अब यो त सधैँ लाउने कुरा पनि भएन, चाड विशेषमा तपाईँहरू लाउनुहुन्छ, एउटा उत्सव चाहियो, एउटा अवसर चाहियो, त्यति बेला लाउनुहुन्छ। अब यसलाई संरक्षण गर्नका लागि के गर्नुपर्छ? तपाईँको यो ड्रेसको कुरा मात्रै होइन, मौलिक वेशभूषाको कुरा मात्रै भएन, अरू चालचलन छन् तपाईँका, विविध अहिले भाषाकै कुराहरू पनि छन्। कतिपय चौधरी समुदायका मान्छेले चौधरी भाषा पनि बोल्न सक्दैनन् भन्ने गुनासोहरू सुनिन्छ होइन? यसलाई संरक्षण गर्न, प्रवर्धन गर्न के गर्नुपर्छ?
हाम्रो यसरी ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रमहरू मात्र नगरेर टेलिभिजन मिडियाहरूमा पनि हाम्रो थारू कार्यक्रमहरू, वेशभूषाहरू देखाउनु पर्यो। यसरी लगाएको हाम्रो वेशभूषाहरू तथा अन्य कार्यक्रमहरू पनि थारू भाषामा पनि हाम्रो कार्यक्रमहरू चलाउनु पर्यो। अनि त्यसपछि हाम्रो आउने पिँढीले थाहा पाउँछ कि यस्तो थारू भाषा हुन्छ। जस्तो कि हाम्रो गाउँमा बस्नेहरू त प्रायः थारू बोल्छ, त्यहाँको मान्छेले थाहा पाउँछ, त्यहाँको बच्चाले सिक्छ। तर हामी यहाँ काठमाडौँ बजारमा बस्नेले प्रायः नेपाली बोल्छौँ, इङ्ग्लिस बोल्छौँ, हाम्रो बच्चाहरूले बोल्न जान्दैन। तर एउटा मिडियाको मार्फतबाट आयो भने हामीले तिनीहरूले थाहा पाउँछ कि यसरी यस्तो यस्तो हाम्रो भाषा हो भनेर, अनि त्यसबाट नि संरक्षण हुन्छ।
दर्शकवृन्द, परिकारहरू विविध छन्। थारू समुदायले खाने परिकार होस् र उसलाई चिनाउने यी परिकारहरू पनि हुन्। हामी यहाँ देख्न सक्छौँ। अहिले यहाँ ढिक्री पकाउने चाहिँ तयारी हुँदैछ। यो हजुर होइन, तपाईँकै भाषा बोले, हाम्रो भाषा बोलिदिनुहोस्, नेपालीमा बोले पनि हुन्छ, तपाईँको भाषामा बोले पनि हुन्छ।
आफ्नो भाषामा बोल्नुपर्छ। ए,
के पकाउनु यो ढिक्री चाहिँ कसरी बनाउनुहुन्छ, यसको विधि के हो?
यो ढिक्री भने हाम्रो चौधरीहरूको विशेष माघमा चामलको पिठो पिसाएर अनि यही ढिक्री बनाएर खान्छौँ हामी। सबभन्दा मेन त्यही हो ढिक्री भनेको।
ए चामल चाहिँ कहाँ छ हामीलाई देखाउनुहोस् न, यो कसरी बनाउनुहुन्छ तपाईँहरू चामल चाहिँ?
चामल त्यही खेतबाट अब हामी आफै रोप्छौँ धान नि।
होइन होइन, मैले भनेको यसलाई चाहिँ पिट्ने कसरी हो होइन?
यसलाई मिलमा पिसाउने हो।
मिलमा पिसेर
मिलमा पिसाउँछौँ।
यो अघिल्लो दिनै तपाईँहरू भिजाएर पछि यसलाई पिट्ने हो।
होइन, यसलाई भिजाउनु पर्दैन, यसलाई मिलमा त्यतिकै राम्रोसँग पखालेर अनि लगेर राखिदिनु पर्छ, अनि मिलमा पिसाउनु पर्छ।
अनि यसपछि यो बनाएर यसमा अरू केही पनि मिसाउनु हुँदैन,
यसमा केही मिसाउनु पर्दैन, एकदम सादा।
एकदम सादा। अनि यसपछि यसलाई कति बेलासम्म चाहिँ स्टिम गर्नुपर्छ वा चाहिँ पकाउनुपर्छ?
यसलाई राम्रोसँग राख्यो भने ठ्याक्कै आधी घन्टा एक घन्टामा निस्किन्छ।
अब यो त तपाईँहरू मोमो पकाउने भाँडामा पकाउँदै हुनुहुन्छ होइन? योभन्दा पहिला त यस्तो भाँडामा तपाईँहरूले पकाएको जस्तो लागेन मलाई। अरू
होइन, हाम्रो पहिलाको भाँडा अर्को छ। हाम्रो पहिलाको भाँडा यस्तो धकिया हुन्छ नि, धकिया, अनि त्यो धकिया अब हात यस्तो छ, अब यस्तो भाँडा हुन्छ, गोलो भाँडा हुन्छ नि, हामी आफ्नो भाषामा बटली भन्छौँ।
देखाउन सक्नुहुन्छ हामीलाई?
त्यसमा पानी राखेर अनि त्यो धकिया राखेर अनि पानी तातिसकेपछि बल्ल यो ढिक्री हाल्ने, अनि एक आधी घन्टामा निकाल्छौँ हामी। आफ्नो खानालाई बनायो भने सबभन्दा मेन त हामी यो सादा नै बनाउने हो, तर यसो कहिलेकाहीँ गरिसरी हालेर खान मन लाग्छ, त्यही बनाउँछौँ, न त सबभन्दा मेन त हाम्रो यही सादा नै हो।
यो पूजामा पनि प्रयोग गर्नुहुन्छ तपाईँहरूले ढिक्री?
पूजामा प्रयोग गर्दैनौँ हामी, हुँदैन, त्यही माघमा र दीपावलीमा दसैँमा मात्रै हुन्छ।
हुँदैन है। अनि अब यो ढिक्रीसँग अरू के के परिकार चाहिँ हुन्छ तपाईँहरूले?
ढिक्रीसँग त अब माछा मासु त्यही त हो नि हाम्रो विशेष घोङ्गी हो, माछा मासु बङ्गुरको।
घोङ्गी तपाईँहरूको विशेष परिकार।
अनि यो हाम्रो भाषामा त यसलाई उरुट भन्छ, अनि नेपाली भाषामा मासको दाल भन्छन्, त्यही हो। अनि सबभन्दा मेन हाम्रो विशेष भने घोङ्गी र छ्याङ, त्यही हो। छ्याङ महुवाको रक्सी भन्छ, त्यही हो सबभन्दा मेन।
अब यो त्यो सँगसँगै अब नाचको पनि विशेषता तपाईँहरूसँग छ होइन? माघीमा नाच्नु पनि हुन्छ।
झुम्रा नाच छ, ढामार छ, त्यही नाच छ हाम्रो यहाँ। अब हामी यहाँ काम गरिरहेछौँ, नत्र हामी पनि नाच्थ्यौँ घरमा हुँदा, गाउँमा हुँदा।
अनि के छ अब यो पछिल्लो पिँढीले यस्तो चाहिँ परिकारहरू बनाउने सिपहरू सिक्दैछन्, नाच्ने कलाहरू जान्दैछन् कि छैनन्, कि बिर्सिसके?
हुन त बिर्सनु त बिर्सेको छैन, हाम्रो अब छोराछोरीलाई हामी सम्झाइरहेछौँ, सिकाइरहेछौँ, डान्स त गरिरहेछन् आफ्नो चौधरी भाषाको। अब हाम्रो छोराछोरीलाई पनि हामी भन्छौँ किन बिर्सिनु पर्यो, आफ्नो कला संस्कृति कहिले नबिर्सिनु भनेर सम्झाइरहेछौँ। बिर्सेको त छैनन् होला जस्तै लाग्छ मलाई।
तर अब अहिले पछिल्लो पुस्ताले त अब आफ्नो भाषै बोल्न नजान्नेदेखि लिएर अब यो तपाईँहरूले लाउनु भएको मौलिक वेशभूषासम्म पहिरनमा चाहिँ सजिन नचाहने जस्तो पनि देखिन्छ। पश्चिमा संस्कृतिको
देखिन्छ सब। अब
सिको पनि गरे जस्तो देखिन्छ। यसले त असर गर्छ होला नि तपाईँहरूलाई,
गर्छ नि, अब त्यसलाई भुल्यो भने त असर गरिहाल्छ नि, आफ्नो वेशभूषै भुलिहाल्छन्।
त्यसलाई चाहिँ लगाइराख्नु पर्यो।
लगाइराख्नु पर्यो।
समुदायले समृद्ध बनाउनेदेखि लिएर आफ्नो मूल पहिचानलाई चाहिँ अझ स्थापित गर्ने एउटा चाहिँ नयाँ गन्तव्य चाहिँ तय गरिदिन सक्छ भन्ने खालको चाहिँ धारणाहरू व्यक्त भइरहेका छन्। एउटा चाहिँ उत्सव हो, एउटा पर्व हो, एउटा अवसर हो। यो अवसरलाई छोप्ने र यसमार्फत देश र अन्य समुदायका लागि भातृत्वको, आपसी सद्भावको सन्देश दिने एउटा खालको यो मौका फेरि फेरि पनि नआउन सक्छ। त्यसकारण यो आएको मौकालाई छोपिहाल्नु पर्दछ र छोपेर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको चाहिँ जुन खालको मनसाय, जुन खालको मनस्थिति, जुन खालको चाहिँ अवधारणाहरू हामीले भेट्यौँ, पक्कै पनि यसले लाग्दछ विगतमा जस्ता क्रियाकलापहरूबाट वा चाहिँ जस्ता खालको व्यथितिबाट उहाँहरू चाहिँ अगाडि बढ्नुभयो, बढ्न बाध्य बनाइयो, त्यसलाई चिर्ने एउटा चाहिँ सुनौलो अवसरहरू पनि सृजना हुनेछ। हामी अरू थप कुराकानी गर्न चाहन्छौँ। तपाईँ चिटिको परेको ड्रेसमा हुनुहुन्छ है, यहाँलाई माघीको धेरै धेरै शुभकामना छ।
हजुरलाई पनि शुभकामना छ।
कस्तो हुँदैछ माघी उत्सव, के छ?
राम्रै हुँदैछ, विगतको तुलनामा यसपालि सँगै मनाइराखेछ होइन, हामीले रमाइलो फिल गरिराखेछौँ।
रमाइलो भइरहेछ।
हजुर,
पहिलेभन्दा यसबाट के फरक?
फरक त्यस्तो खासै छैन, किनभने थारूहरूको कल्चर जन्मेदेखि आजसम्मको एउटै हो। यसपालि चाहिँ पूर्व र पश्चिमको एउटा मिक्स भएको हिसाबले थप एउटा प्लस पोइन्ट हो।
अब यो थारू समुदायको मात्रै भएन माघी होइन, अरू समुदायले पनि हिमाल पहाड तराई सबैतिर समान रूपमा मनाइराखेका छन् होइन।
हाम्रो सोच पनि त्यही हो, सबैजनाले मनाओस् होइन, हिमाल पहाड तराई मिलेरै मनाऊँ, किनभने जसरी हामीले नयाँ वर्षलाई सबैजनाले विस गरिराखेको हुन्छ भने यो माघीलाई पनि त्यसरी नै गर्नु पर्यो भन्ने हाम्रो सोच हो।
यो त एउटा अवसर मात्रै हो नि सद्भाव विस्तारका लागि होइन, नत्र भने अब यस्तो खानेकुरा त अरू बेला पनि खाइन्छ अनि यस्तो लुगा त अरू बेला पनि लगाइन्छ। अनि अब यो लुगा तपाईँ ड्रेस लगाइराख्नु भएको छ होइन, यसको महत्त्व के छ, तपाईँहरू कसरी दर्शाउनुहुन्छ यसको महत्त्व?
आजको यो माघी महोत्सवमा भनेको हामी एउटा माघीलाई नयाँ वर्षको रूपमा सँगसँगै हाम्रो थारूहरूको आइडेन्टिटी के हो त त्यसलाई प्रतिनिधित्व गर्नको लागि हामीले आफ्नो थारू कल्चर जे छ ड्रेसअप र खानपिनहरू आज हामी गाउँ गाउँबाट कति दुःख गरेर तपाईँहरूको लागि हामी यहाँ लिएर आएका छौँ। यही नै सोच्नुहोस्, यो हाम्रो यो जमघट जसरी भए पनि एउटा सिङ्गो नेपाललाई एकीकरणको सन्देश जाओस् भन्ने मात्रै हो।
एकत्वको।
हस्,
अब त्यो सँगसँगै अब यो तपाईँहरूले एउटा एकदम राम्रो सपाट जवाब के दिनुभयो भने एकीकरण, एकत्वदेखि लिएर आपसी सद्भाव विस्तारको कुरा गर्नुभएको छ होइन। यो पहिचान चाहिँ तपाईँहरूको पनि स्थापित नभइकन त होइन, तपाईँको अस्तित्व कायम नभइकन त अब तपाईँहरूले अरूलाई एकत्वको परिचय दिन पनि सक्नुहुन्न होइन। तपाईँहरूको यो संरक्षणका लागि के गर्नुपर्छ?
अहिलेको अब यो सरकारले विशेष गरी स्पेसली अब प्रदेशको संरचनामा गइसकेछ। नेपाल एउटा सङ्घीय प्रदेशमा गइसकेपछि हरेक प्रदेशको आफ्नो आफ्नो मापदण्ड हुन्छ, नियम कानुन हुन्छ, त्यो अनुसार भित्र नै उसले मलाई लाग्छ हरेक जातिहरूको संरक्षण गर्छ। जस्तै अब पहिचानकै कुरा होस् कि हक अधिकारकै कुरा होस्, यो सब कुरा आउनैकै लागि हामी सम्पूर्ण आदिवासी जनजातिहरूले नै सङ्घीयता आवश्यकता छ यो देशमा, यसको महसुस सबै नेपालीले गर्नुपर्छ भनेर त्यसैको आवाज उठेर आज यो सिङ्गो देश सङ्घीयतामा ढल्किसकेको छ र हामीले आशा पनि गरेछौँ यसको जसरी यसको सङ्घीयताको जुन एउटा प्रतिफल हुन्छ नि, राम्रो प्रतिफल, र त्यसको राम्रो प्रतिफल भनेकै हरेक जनजातिले आफ्नो हक अधिकार सुनिश्चित गरोस् भन्ने उद्देश्यले नै गरे हो।
दर्शकवृन्द, हामी यहाँ टुँडिखेलमा छौँ र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यसरी चाहिँ थारू समुदायका युवतीहरू निकै चिटिक्क परेका ड्रेसमा चाहिँ यहाँ समाउने मौलिक वेशभूषामा र यो उत्सवलाई अझ प्रगाढ बनाउने र अझ रोमाञ्चक बनाउने प्रयत्न गरिराख्नु भएको छ। यो ड्रेस चाहिँ के तपाईँलाई थाहा छ यो के के भन्छ भनेर?
यसलाई गट्टैया भन्छ, यसलाई पनि त्यही भन्छ।
त्यसपछि अरू त्यही भन्छ है। अनि यो तपाईँले हातमा चुरादेखि लिएर यो के भन्छ यस्तो थैली, यसमा पैसा राख्ने?
यसलाई थैली, पैसा राख्ने, अब केही मेकअप किटहरू होइन, केटीहरूलाई चाहिन्छ नि त्यही सामानहरू राख्ने।
पहिला पहिला त त्यो राख्दैन थियो होला, के राख्थ्यो थाहा छ?
पहिला थिएन, पहिला सिक्काहरू पैसाहरू, किनकि अहिले माघ 1 गते भनेको बिहानै नुहाइधुवाइ गरेर ठुलो बडासँग आशीर्वाद लिने हो होइन। अनि तिनीहरूले अब उहाँहरूले दिनुभएको केही सानो दक्षिणाहरू यसमा राख्ने गरिन्छ।
अब यो चिटिक्क परेको ड्रेसमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन, अरू बेला पनि लाउनुहुन्छ कि यो आज मात्रै हो पर्वको विशेषमा?
कुनै विशेष समारोहमा लाउने गर्छौँ, अरू बेला लाउँदैन।
अरू बेला लाउनु। अब पछिल्लो पुस्तामा होइन, आधुनिक समाजमा चाहिँ यस्ता कुराहरू ड्रेसहरू चाहिँ बिस्तारै त्याग्दै गएको, सकेसम्म हामी पश्चिमा संस्कृति जिन्स प्यान्ट लाएर हिँड्छौँ होइन।
म हाम्रा अतिथिहरूलाई
यसले त यसलाई अलिकति विस्थापित गर्छ होला, तपाईँहरूलाई के लाग्छ?
हजुर,
ब्याज वितरण गरिदिनु हुनको लागि
जहाँसम्म मलाई लाग्छ अब हामीले यसलाई चाहिँ आफ्नो संस्कृति बचाइराख्न, यसको यो अब आफ्नो ड्रेसलाई होइन, अब यो संस्कृति वेशभूषालाई बचाइराख्न अब हामीले यसलाई अलि मोडर्नाइज गरेर त्यसलाई भए त्यसरी भए पनि के भन्छ यस्तो समारोहमा लाउने गर्नुपर्छ।
हाम्रा थारू महिला सभा, थारू महिला समाज, थारू बर्दियाली विकास मञ्चका यशोदा चौधरी, सुशीला चौधरी, ललिता चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु ब्याज वितरणको लागि।
किनकि संस्कृतिको नाम भनेको परिवर्तन नभएको, परिवर्तन भएन भने अन्त्य हुनसक्छ क्या।
र त्यसै गरी अनिता चौधरीज्यूलाई पनि
त्यही
अनि अब यो छ नि, तपाईँले भन्नुभयो नि जस्तो भाषाको सवाल पनि छ नि, तपाईँहरूले भाषा बोल्न पनि कतिको आउँछ भन्ने प्रश्नहरू पनि उठ्छन् होइन।
हजुर आउँछ,
पछिल्लो समयमा चाहिँ तपाईँका समुदायका चाहिँ पछिल्लो पुस्ता जेनेरेसनले चाहिँ अलिक बोल्दैन वा चाहिँ जाने पनि बोल्न चाहिँ अलिकति हिचकिचाउँछ भन्ने छ।
हिचकिचाउँछन्। त्यस्तोमा चाहिँ अब परिवारहरूले नै अब मातृभाषा सिकाउनु पर्यो, किनभने अब अरू भाषा त हामी अब स्कुल, अब लाइब्रेरी, अब कम्प्युटर छ अहिले सबै इलेक्ट्रोनिक, अब 21st सेन्चुरी भने अब इलेक्ट्रोनिकको जमाना हो।
ब्याज वितरण कार्यक्रम हाम्रो जारी नै रहनेछ।
त्यसैले मातृभाषा अब घरमै बोल्ने गर्नु पर्यो। परिवारले पनि अब स्कुलमा गएर इङ्ग्लिस बोलोस् या नेपाली बोलोस् होइन, घरमा चाहिँ अब जे होस् आफ्नो जे
आदरणीय जनसमुदायहरू, मैले अघि नै भनेको
आफ्नो भाषा चाहिँ बोल्नु पर्यो।
मातृभाषा होस् बोल्न सिक्ने सिकाउने।
कि हामी थारू जनसमुदायहरू कला संस्कृतिका धनी छौँ,
अब यहाँ आफ्नो जन्मभूमिमा भन्दा मतलब आफ्नो गाउँमा नजन्मे पनि यहाँ जन्मे पनि आफ्नो संस्कृति बचाएर राख्न हरेक कुरा सिक्नुपर्छ।
कला कौशलका धनी छौँ,
किनभने अहिलेको त्यो फरेन वेस्टर्न कल्चरलाई मात्रै फलो गरेर हुँदैन, त्यसलाई प्रिजर्भ गर्नुपर्छ।
हामी भाषाहरूमा पनि हामी धनी छौँ। यहाँदेखि हाम्रो देशै कला संस्कृति धर्म
हस्, तपाईँसँग कुरा गर्छु है। के छ, तपाईँहरू पनि घरमा थारू भाषा बोल्ने गर्नुहुन्छ?
हजुर, घरमा बोलिन्छ बाबा मम्मीहरूसँग।
र यी मन्दिरहरूले हामी भरिपूर्ण छौँ, धनी छौँ।
बाहिर के छ यो पछिल्लो समयमा यो तपाईँका चाहिँ यो हिजोका सांस्कृतिक पाटाका चाहिँ विविध पक्षहरू जस्तो भाषा होला होइन, परिकार पकाउनेदेखि लिएर बोल्नेसम्मका चाहिँ कुराहरू बिस्तारै हराउँदै जान थाल्यो भन्ने चिन्ता छ,
त्यसैमा पनि यो थारू जनसमुदायको पनि एउटा ईदको रूपमा
छ।
यसलाई कसरी जगेर्ना गर्ने?
रहेको छ।
अब यस्तै प्रोग्रामहरू हुन्छ होइन, त्यही प्रोग्रामहरूमा अब सबै आफ्नो आफ्नो कल्चरहरू देखाउँछ, त्यही अनुसार अब सबैलाई अवेर गराउने।
म अब हाम्रो आजको कार्यक्रमको प्रमुख आकर्षक।
चेली पुज्ने र आपसी सद्भाव विस्तारमा मगर समुदायले पनि प्रमुख चाडका रूपमा मनाउँदै आएका छन् र यसलाई मगरहरूले यसपटक पनि निरन्तरता दिए। काठमाडौँको भ्रिकुटी मण्डपमा उनीहरूको बाक्लो उपस्थितिका बीचमा कार्यक्रमको आयोजना गरियो।
मगर भाषाबाट झन् हाम्रो 18 मगरात मगर भाषाबाट झन् भनिन्छ। यो मेरो बाजे अनि बुवाहरूले, मेरो बाजे जिजूले बाजेलाई सिकाउनु भयो, बाजेले बुवालाई सिकाउनु भयो, अनि मेरो बाजे उहरूले बनाइदिएको यो झन्।
अनि यसको प्रयोग चाहिँ के हुन्छ? के प्रयोगमा तपाईँहरूले यसलाई के प्रयोग हुन्छ?
हजुर,
यसको चाहिँ प्रयोग केमा हुन्छ, केमा प्रयोग गर्नुहुन्छ?
यो केमा भन्दाले हामी जहिले सुकै ए चाडबाडमा यताउति हिँड्ने भयो भने यसमा सामान राखेर हिँड्ने, अनि घरमा यति यति चामल अनि तपाईँको गोठमा जानलाई मकै पिठो, त्यसरी मकै भटमास पिसेको, चाकीमा पिसेको बिसन बोकेर अनि यसरी यसरी जाने।
अब अहिले यो बनाउन कतिको सजिलो छ अहिले बनाउन? अहिलेका मान्छेहरूले, तपाईँको समुदायका मान्छेहरूले बनाउँछन्?
हजुर, बनाउँछन् बुवाहरूले, बाजे नभए पनि बुवाहरूले बनाउँछन्।
बनाउँछन् है।
अब अहिले छोराहरूलाई पनि सिकाउनु प्रयास गर्नुहुन्छ बुवाहरूले। अब अहिलेको बच्चाहरू अब पढ्न लेख्नमा यस्तो कहाँ गर्न भ्याउँछौँ भन्छन्, जुनसुकै सबैले त गर्दैनन् नि,
धन्यवाद। नेपाल मगर सांस्कृतिक सङ्घका कलाकार साथीहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जय मगर, जय जय मगरात
नयाँ पुस्ताले त्यति
अब चासो
गीत गाएर चाहिँ हामी
गर्दैन है।
गर्नेहरूले सिक्छन्।
सबैलाई हाम्रो कार्यक्रमको प्रमुख
अनि यो तपाईँले
अनि
पाहुना लगायत विशिष्ट अतिथिज्यूहरूलाई सबैलाई स्वागत गरेर जानुभयो र
लाउनु भएको छ नि, यो सबै के के भन्छ यसलाई? यो
हजुर
उपस्थित सम्पूर्ण दाजुभाइ
पैसाको माला पनि लाउनुहुन्छ,
यो हम्याल माला हो।
दिदीहरूलाई स्वागत गरेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसको कम्पनी पहिलाको 1 रुपियाँ, हाम्रो पहिलाको हाम्रो जिजु बाजेहरूको पहिल्यैदेखिको यो कम्पनी 1 रुपियाँ हो।
यहाँ यो फेरि पनि अनुरोध गर्न चाहन्छु, अगाडितिरको साथीहरू कृपया बसिदिनु होला। यहाँ आमिनालमा मोबाइल फोन प्राप्त भएको छ, यो चाहिँ कसको हराएको छ, कृपया यहाँ अगाडि आएर चाहिँ लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
1 रुपियाँले ऊ एउटा भैँसी किन्ने, कुनै एउटा ऊहरू किन्ने, घर जग्गा किन्ने, 2 रुपियाँले 1 रुपियाँले भैँसी किन्ने थियो अरे।
र यसपछि हामीले यो मगरहरूको चाहिँ मौलिक चलन माघे सङ्क्रान्तिमा चेली पूजा गर्ने चलन छ र त्यस कारणले चेली पूजा को लागि म अगाडि बढिदिनु होला।
अहिले चाहिँ अब गहनाको रूपमा भन्नाले गहना, अहिले चाहिँ
म नेपाल मगर केन्द्रीय
के के
गहना
समितिको कोषाध्यक्ष अनि
के भन्नुहुन्छ यसलाई? गहनाको नाम
हम्याल माला।
त्यसरी नेपाल मगर महिला सङ्घका
हमेल माला है।
हजुर, हम्याल डो
अध्यक्ष, त्यसै गरेर
यो अर्को
डो
नेपाल
सानो पनि छ, यो
डो हम्याल डो डो, हाम्रो 18 मगरात मगर भाषाबाट हम्याल डो डो।
मगर महिला सङ्घका पदाधिकारी साथीहरूलाई अगाडि आएर चेली पूजामा हाम्रो पाहुनाहरूलाई चाहिँ टिका प्रदान अथवा टिका लगाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि यो यसको नाम धेरैवटा छ। यो झक्कनी, यो बिजो, यो हम्याल डो, हम्याल डो, यो चौवानी डो, अनि यिका पुङ्गालो डो, पुङ्गालो डो यो।
यो सानो। ए
नेपाल मगर महिला सङ्घको अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायत साथीहरू कृपया आइदिनु होला।
अनि यो फेरि यिका मुन्डरी, यो मुन्डरी, यसको पनि हुन्छ, यसको नि हुन्छ मुन्डरी।
अब चेली पूजा हाम्रो यहाँ सुरु हुन गइरहेको छ। त्यसै गरेर हाम्रो आज उपस्थित रहनुभएका पाहुनाहरूलाई
अझै योभन्दा अर्को खाले यो चौवानी, सुक्की चौवानी हो, योभन्दा अर्को आठानी हुन्छ, आठानी।
त्यसै गरेर म यो चेली पूजा सँगसँगै हाम्रो मगरहरूको चाहिँ सगुन अथवा नास्ता अथवा खाना अर्नीको रूपमा प्रयोग गरिने
अनि यो चाहिँ रैया, रैया बाला भनिन्छ।
अब अहिले यो कतिको लाउँछन् तपाईँका समुदायका मान्छेले?
खानकी चाहिँ आज हाम्रो प्रमुख अतिथि लगायत
पुरानो मान्छेले त लाउँछन् भन्नुभयो होइन,
हजुर,
विशिष्ट अतिथि महानुभावहरूलाई
नयाँ मान्छेले लाउन मन गर्छन् यो?
खोज्छन्, अहिले पाउँदै पाउँदैन तपाईँको।
ज्यूहरूलाई मगर उत्थान समाज बङ्गलुरुको साथीहरूले मौलिक खानपिनहरू तयार गरेर ल्याउनु भएको छ।
अब यो जति कहाँ खोज्यो मास्नेहरूले पहिले नभएको होइन, मगरहरूको थियो नै।
उहाँहरूलाई यहाँ अगाडि आएर यहाँ
अनि सबै अब बेच्ने चलन आयो, बेचिसके, बेचेर सुन बनाउने, सुन बनाउने।
लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने हामीसँग आज कार्यक्रमको प्रमुख पाहुनाको समय नभएको हुनाले यसपछि लगत्तै हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको
अहिलेमा त सुन त छैन है, धेरै सिम्पल केही पनि छैन। अनि अब बरु सुन लाउँदा ठिक, यो लाएर के काम भन्नेतिर गए। अनि अहिले खोजेर पनि पाउँदैन। यो तपाईँको कतै पाइयो भने यो एउटाको 2500, 2500 3000 पर्छ
कार्यालयमा त्यहाँ यो माघे सङ्क्रान्तिको सो अवसरमा जलपान कार्यक्रममा चाहिँ हाम्रो उपराष्ट्रपतिज्यू पनि त्यहाँ
एउटाको
एउटालाई।
चाहिँ सहभागी हुनुपर्ने अथवा सरिक हुनुपर्ने भएको हुनाले।
हजुर, अनि त्यसलाई अब यो गन्ती गरेर त मेरो त 40 दाना छ।
समाजमा सद्भाव विस्तार गर्ने जुन खालको यसको एउटा विशेषता छ, त्यसलाई अङ्गीकार गर्दै मगरहरूले पनि लामो समयदेखि यो पर्व मनाइरहेका छन्।
र अझ 75मा अर्को उचाइ बढ्थ्यो होला।
र काठमाडौँमा यो भृकुटी मण्डपको यो परिसरमा यति बेला चाहिँ भव्य कार्यक्रमको आयोजना गरी यहाँ विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण गरी मगर समुदायले यसरी औपचारिक कार्यक्रम गरी यहाँ चाहिँ मनाइरहेका छन्।
त्यस्तै मगरहरू सबैको बढ्छ। र यो
र तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ कि मगर समुदायका मान्छेहरू चिटिक्क परेका चाहिँ मौलिक वेशभूषामा यहाँ उपस्थित छन् र आफ्नो सांस्कृतिक चालचलन, आफ्नो पर्वको एउटा चाहिँ महत्त्वपूर्ण पाटोलाई चाहिँ अझ स्थापित गर्ने, यसलाई चाहिँ अझ बढोत्तरी गर्ने हेतुले विविध कार्यक्रमहरूको आयोजना गरिरहँदा यहाँ उपस्थित भएर त्यसमा अझ उमङ्ग थप्ने र त्यसलाई अझ हर्षो उल्लासका साथ मनाउने प्रयत्न गरिरहेका छन्।
जमारा भनेको 18 मगरात मगर भाषामा जैवारा धेरै छर्छन्, असाध्य छर्छन्। धेरै किसानहरूले कृषि युगको सुरुवातमा प्रशस्त जौ छर्ने हुनाले जैवारा। असोज कार्तिकमा छरेको जौ कार्तिक मङ्सिर
तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ मगर समुदायका साना साना नानीहरू पनि यहाँ चाहिँ यो पर्वलाई मनाउन निकै उत्साहप्रद रूपमा यहाँ आइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
पुससम्म तुसारा हिउँले पुरेर सुसुप्त अवस्थामा रहन्छ। बिस्तारै बिस्तारै हिउँ पग्लेर गर्मी अलिकति बढ्न थालेपछि
नेपालको परिचय, नेपालको पहिचान, नेपाललाई चिनाउने यी विविध पक्षहरूको कुरा जति गरे पनि अपुग नै हुन्छ।
हामीले जौ धेरै फल्ने भयो, खान पाइयो भनेर खुसी व्यक्त गर्दै प्रकृतिलाई सम्मान गर्दै आज हरियो जौ लगाएको हाम्रो संस्कृति हो।
यहाँ विविध भाषा, संस्कृति, जात जाति र भूगोलमा आफ्नै संस्कार, रीतिरिवाज, चालचलन छन्, तर यसका विशिष्ट पहिचानहरू छन्। यसले देशको मूल परिचयलाई चाहिँ अझ एकत्व प्रदान गर्ने र यसलाई चाहिँ अझ स्थापित गर्नका लागि पनि भूमिका खेलिरहेको हामी देख्न सक्छौँ।
त्यो कुरा भन्दा अतिरिक्त धेरै कुरा मित्रहरूले बोल्नुहुनेछ, प्रतीक्षामा रहनुहोस्।
र हामी यहाँ आइपुग्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ भिडभाड निकै छ।
मैले आफ्नो जानेको केही कुरा भन्नेको हो। र किन माघे सङ्क्रान्ति मनायो?
तपाईँसँग कुराकानी गर्नु सक्छु म है। यहाँलाई चाहिँ माघीको शुभकामना छ।
मगर भनेको
यसको
Thank you, same to you.
राजनीतिमा असाध्यै होमिने जाति।
महत्त्व कसरी दर्शाउनुहुन्छ तपाईँहरू?
एक्ज्याक्टली थाहै भएन।
मगर राज्यको पहिले पहिले
यसको महत्त्व माघीलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूको? मगरहरूको प्रमुख चाड
ए अब
प्रमुख थियो, पछाडि सहायक हुँदै गयो।
पनि हो होइन,
अब बिस्तारै बिस्तारै अझ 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 हामी
तरुलहरू बनाउने खाने त्यही हो, आफ्नो हाम्रो मेन चाड भयो होइन, त्यो सेलिब्रेट गर्ने बस।
अनि चेलीबेटी पुज्ने पनि हुन्छ,
ढिला सुस्ती भयौँ
हजुर।
त्यो पनि गर्नुहुन्छ तपाईँहरू?
भने अझ हराउला भन्ने
हजुर।
अनि यो चिटिक्क परेको ड्रेसमा हुनुहुन्छ है,
मगरातको गीत गाएको भर्खरै
हजुर।
अनि यो चाहिँ तपाईँले अरू बेला पनि लाउनुहुन्छ कि यो चाड विशेषमा हो कि
कलाकारहरूले ऊर्जाशील गीत गाउनुभयो। तर मगरात भन्ने एउटा शब्द मात्रै नबनोस्, हामीले
यो आज माघमा नि लगाउँछु अनि दसैँ तिहारहरू यस्तो फेस्टिभलमा सधैँ लगाउँछु।
विशेष पर्वहरूमा,
व्यवहारमा
हजुर।
उत्सवहरूमा लाउने गर्नुहुन्छ?
प्र्याक्टिसमा
होइन?
हजुर।
अनि पछिल्लो समयमा तपाईँहरूले अवलम्बन गरिरहेका वा चाहिँ अनुसरण गरिरहेका यो चाडपर्वहरू, चालचलनहरू छन्, यसको चाहिँ पछिल्लो पुस्ताले कसरी लिन्छ?
हाम्रो सङ्घीय लोकतन्त्रमा हामीले अभ्यास गर्न सकेनौँ भने यसलाई जीवन्त राख्न आजको भूमण्डलीकरण, एकले अर्कोलाई दबाउने प्रतिस्पर्धाको जमानामा हामी कतै पछाडि पर्छौँ कि भन्ने चिन्ता गर्नु पर्दछ।
यो चाहिँ अब यस्तो हो कि जुन हाम्रो जेनेरेसन छ नि, तिनीहरू जस्ट देखावटी मात्र गर्छन् होइन, जुन मेन भित्री मनदेखि चाहिँ गरिरहेको हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो वेस्टर्न कल्चरको पनि यहाँ
किन माघे सङ्क्रान्ति
हजुर।
प्रभाव छ भन्ने गरिन्छ होइन?
मनाए?
जिन्स प्यान्टमा हामी एकदमै सजिन चाहिँ सजिलो
धेरै आदिवासी
हजुर।
मान्छौँ, तर यस्तो ड्रेसमा चाहिँ होइन,
जनजातिहरूले तिथि मनाउनुहुन्छ।
हजुर।
गुन्ने चोलीदेखि लिएर अरू ड्रेसमा चाहिँ हामी उभिन चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ।
उधेली, उभेली, उधौली, उभौली,
हजुर।
के गर्नुपर्छ युवा पुस्ताले आफ्नो संस्कृति संरक्षणका खातिर?
नेपाल सम्बत, लोसार जस्ता दिनहरू तिथिमा मनाइन्छ।
यो चाहिँ यस्तो हो, अवेरनेस पनि राख्नु पर्यो होइन। अब हाम्रो यस्तो यो इम्पोर्टेन्ट छ, सधैँ लगाउनुपर्छ भनेर चाहिँ अब मिडिया थ्रु नै दिँदाखेरि राम्रो हुन्छ।
हामी किन सङ्क्रान्तिमा मनायौँ भनेपछि मैले भनिसकेँ, राज्य साहेब।
दर्शकवृन्द, पक्कै पनि समुदायका सबै मान्छेहरूले यसको महत्त्वलाई दर्शाइरहेका छन् र विश्वमा चिनाउनका लागि पनि यसलाई अझ प्रगाढ रूपमा लैजानुपर्छ भन्ने म के अरू हुनुहुन्छ कुराकानी गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद नेपाल समितिका सल्लाहकार अझै व्यक्तित्व पङ्कमाथि बुढाज्यूलाई आफ्नो महत्त्वपूर्ण चाहिँ शुभकामना भनाइको लागि।
यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार सर।
अब यसपछि हामी यो मगरउत्थान समाजको साथीहरूले यो हाम्रो अगाडिको पाहुनाहरूलाई चाहिँ
अब तपाईँ चिटिक्क परेको ड्रेसमा हुनुहुन्छ होइन, यसलाई के भन्छ मलाई सरसर्ती बताइदिनु न, तपाईँले लाउनु भएको ड्रेस।
यो भनेको हाम्रो मगर मौलिक सांस्कृतिकको झलक हो एउटा।
अरबी अथवा सगुनहरू दिइरहनु भएको छ।
यसले के जनाउँछ भने हामी मगर हो, ठेट मगर हो हामीहरू, होइन।
अब यसपछि हामी हाम्रो आज कार्यक्रमको प्रमुख पाहुनाको समय अभावको कारणले गर्दाखेरि हामीले समय लामो समय गर्न चाहन्नौँ र यो
त्यसै गरी यो पोसाक भनेको हाम्रो वास्तवमा 18 मगरको पोसाक हो।
यो तपाईँ
कार्यक्रम
जस्तै
टोपीदेखि मलाई यहाँसम्म लाउनु भएको मलाई भनिदिनु न, के के भन्छ यसलाई?
एबिसी टेलिभिजन मार्फत सबैतिर विश्वभरि नै प्रसारण भइरहेको यहाँ सबैलाई जानकारी गराउन चाहन्छु।
यो भनेको हाम्रो एउटा शिरको भनेको यो हाम्रो हिमाल हो।
र यसपछि हामीले केही लेखकहरू, मगरहरूमा पनि केही लेखकहरू अहिले सर्जकहरू निस्किनु भएको छ
त्यसै गरी यहाँदेखि यो हाम्रो विभिन्न भेग तराई लगभग आधी पहाडी भेगलाई यसले जनाउँछ भनेपछि हामीले विभिन्न उसलाई समेटेर यो पहिला हाम्रो भेडा चराउनेदेखि लिएर हाम्रो पुर्खा बाजेहरूले चाहिँ लगाएको हाम्रो पोसाक भएको हुनाले हामीले यो आफ्नो रीति झल्काउनुपर्छ भन्ने अहिले पनि हामीले लगाउने गर्दछौँ।
र त्यो अब विमोचन गर्ने कार्यक्रम छ। नेपाल मगर लेखक सङ्घ जिल्ला समिति रोल्पाको मुखपत्र प्रकाशन भएको छ, त्यो विमोचन गर्ने कार्यक्रम छ। त्यसै गरेर चाहिँ मगर काइके भाषाको पहिलो कृति मगर काइके भाषा जो डोल्पामा बोलिने मगरले बोल्ने
अनि यो तपाईँको खुकुरी पनि यहाँ छ होइन, यसको के छ? यसको कृषि पेसासँग
यसले
भाषा हो, त्यो भाषामा चाहिँ कविता सङ्ग्रह प्रकाशन
आबद्ध भएका हिसाबले पनि यसको महत्त्व,
यसले एउटा प्रथम त नेपाली वीर हो भनेर, वीर हामी नेपाली हो भनेर पनि जनाउँछ।
भएको छ, त्यसलाई चाहिँ विमोचन गर्ने कार्यक्रम छ। त्यसै गरेर चाहिँ राजनीतिक आर्थिक लेखहरूको सङ्गालो चाहिँ हाम्रो उदित मगरजीले लेखिरहनु भएको छ, उहाँको चाहिँ प्रकाशन विमोचन गर्नेछ।
अर्को कुरा के हो भने हाम्रो पुर्खाहरू भेडा बाख्रा चराउन जाँदाखेरि त्यतिखेर हाम्रो मेन साधन भनेको यही हो। यसैले घाँस काट्ने, दाउरा काट्ने, अब विभिन्न माथि बुगीहरूमा गएर भेडा चराउँदाखेरि त्यतिखेर हाम्रो हतियारै यही थियो।
त्यस कारणले म आज कार्यक्रमको प्रमुख पाहुना सम्माननीय उपराष्ट्रपतिज्यूलाई म यो हाम्रो तिनवटा बुक संयुक्त रूपमा विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
घाँस काट्ने लगायत अन्य कामहरू गर्नको लागि यो हाम्रो
यो भनेको कृषि कर्मका लागि पनि सहज होस् भनेर यसको प्रयोग
यहाँ अहिले
एकदमै हजुर हजुर कृषि
बढेको होइन।
नेपाल मगर लेखक सङ्घ जिल्ला समिति रोल्पाको मुखपत्र हामीले यो मगर खाम भाषाकोमा 4M
कर्मको लागि पनि हो र हाम्रो नेपालको मेन ऊ पनि एउटा राष्ट्रिय हतियार पनि भनेर चिनिन्छ यसलाई।
यो मगरहरूको एउटा ऐतिहासिक चाडको रूपमा हामीले माघी पर्वलाई लिने गरेका छौँ होइन।
सबै पछाडिपट्टि हेर्न खोजिरहनु भएको छ। पछाडिको साथीहरू अगाडिपट्टि उभिनु भएको साथीहरू बसिदिनु होला र स्वयंसेवक साथीहरूले पछाडि सबै निकै खचाखच भएको भनेर यहाँ गुनासो आएको छ।
यसले हाम्रो एउटा मगरहरूको एउटा अस्तित्व, पहिचान एउटा झल्कने र वर्षको एकचोटि हामीले यसलाई चाहिँ एउटा उल्लासमय तरिकाले मनाउने एउटा पर्वको रूपमा हामीले लिएका छौँ र यही नै हो।
सबै साथीहरूलाई बसाइदिन म अनुरोध गर्न चाहन्छु।
अब यो चाडलाई चाहिँ अनुसरण गर्ने सवालमा पछिल्ला पिँढीका चाहिँ प्रयासहरू कस्ता छन्?
अब म आफ्नो महत्त्वपूर्ण
कतिले भन्छन् यो चाडमा चाहिँ ड्रेस लाएर मौलिक रूपमा चाहिँ यहाँ उपस्थिति जनाउने एउटा चाहिँ उहाँहरूको प्रयास त छ, तर यसलाई जीवन्त बनाउने, सधैँ चाहिँ अनुसरण गर्ने पाटोमा उहाँहरू चुक्दै हुनुहुन्छ।
भनाइसहित सम्मेलन गर्ने हाम्रो उपराष्ट्रपतिको सम्मेलन गर्ने कार्यक्रम छ। त्यस कारणले गर्दाखेरि यो सबै हाम्रो कलाकार साथीहरूलाई म धन्यवाद सहित यहाँ हामी बिदा गर्न बाध्य भएका छौँ।
जस्तो भाषाको सवालमा पनि उहाँहरू कमजोर हुँदै हुनुहुन्छदेखि लिएर यो पोसाकसम्ममा पनि उहाँहरू त्यति जाँगर देखाउनुहुन्न भन्ने छ। यसमा के छ?
होइन, पछिल्लो चरणमा यो राज्य सङ्घीय गणतन्त्र नेपालपछि जसरी राज्यले यो चाडपर्वहरू, जात जातिको चाडपर्वलाई हेर्ने दृष्टिकोणमा पनि अलिकति परिवर्तन गरेको छ, ताकि मगरहरूको, थारूहरूको होइन, तामाङहरूको, गुरुङहरूको यो चाडहरूलाई विशेष पर्वलाई चाहिँ एउटा ऐतिहासिक पर्वको रूपमा मान्यता दिएर यसलाई विधाको रूपमा, सार्वजनिक विधाको रूपमा दिने र यो तरिकाले राज्य आफैले पछिल्लो चरणमा यो जात जातिहरूको धर्म, संस्कार, एउटा चाडपर्वलाई चाहिँ यो प्रोटेक्सन गरेको देखिन्छ र त्यसलाई चाहिँ पछिल्लो पुस्ताले अनुसरण गर्दै गएको जस्तो मैले अनुभव गरेको छु।
धेरै धेरै धन्यवाद तथा मगर प्रतिष्ठानका सम्पूर्ण कलाकार साथीहरूलाई, जसले यो मगरहरूको मौलिक संस्कार, मौलिक संस्कृति जुन यो पैसा छ, जसको यसको आफ्नो छुट्टै मौलिकता छ, छुट्टै यसको महत्त्व छ, यसको छुट्टै विशेषता छ, यसलाई बचाइराख्नमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा कलाकार मित्र सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमको प्रमुख पाहुना पनि सहभागी भइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र म अत्यधिक नलमाइकन आफ्नो महत्त्वपूर्ण भनाइ यो कार्यक्रममा संयोजन गरिदिनुको लागि कार्यक्रमको प्रमुख पाहुना सम्माननीय उपराष्ट्रपति
यो पश्चिमा संस्कृतिको प्रभाव पनि पर्यो भन्ने कुरा पनि आउँछ।
होइन, अब यसमा पछिल्लो चरणमा हो कतिपय अवस्थामा पश्चिमी संस्कृतिहरूको प्रभावले गर्दा एउटा मौलिक जनजातिहरूको चाडहरू, वेशभूषाहरू लोप हुँदै गएको हो कि भन्ने सवालमा एउटा क्वेसन चिन्ह खडा भएको छ पछिल्लो चरणमा।
महेन्द्रबहादुर पुन मगरज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैले जोरदार ताली बजाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु।
तर पनि विभिन्न सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरूले यो चाहिँ जनजातिहरूको चाहिँ मौलिक चाडहरूलाई संरक्षण सम्वर्धन गर्नको निमित्त आफ्नो ठाउँबाट उहाँहरू पनि लागिरहनु भएको छ भने पछिल्लो चरणमा राज्य पनि यसमा चाहिँ अलिकति राज्यले पनि सहज तरिकाले एउटा सहयोगी भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु।
आजको यस उल्लासमय कार्यक्रमका अध्यक्ष तथा नेपाल मगर सङ्घका अध्यक्षज्यू,
अब यसको अर्थ खासमा देशको समुदायको परिचय स्थापित गराउने हो भने देशको परिचय स्वतः स्थापित हुन्छ भन्ने त्यो बुझाइ राज्यमा छ भन्ने भन्न सकिन्छ हो।
पूर्व मन्त्रीज्यूहरू, नवनिर्वाचित
हो, एकदम एकदम एकदम।
अब यो सँगसँगै अब यसलाई थप संरक्षण प्रवर्धन गर्ने तर्फ राज्यले केही नीतिहरू बनाउने कुरामा पनि जोड दिनुपर्छ।
जनप्रतिनिधिज्यूहरू, पूर्व सांसदज्यूहरू, नेपाल मगर सङ्घका पूर्व अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू,
यसमा त सबैभन्दा ठुलो कुरो त यो अब समुदाय एक्लैले गरेर यो सम्भव त हुँदैन। यसमा राज्य नै पोजिटिभ हुनुपर्छ, राज्य नै यसको चाहिँ
पूर्व प्रहरी प्रमुखज्यू लगायत मञ्चमा उपस्थित
ले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र त्यसमा त्योसँग सम्बन्धित जनसमुदायहरूले आफ्नो ठाउँबाट भूमिका खेल्यो भने हाम्रो एउटा निष्कर्षमा पुग्छ भन्ने लाग्छ। धन्यवाद।
आखिर यी सबै गतिविधि सांस्कृतिक जीवनका अभिन्न अङ्ग भएकाले पनि यसलाई निरन्तरता दिन सके देशको परिचय अझ अब्बल बन्दै जानेमा दुई मत छैन।
दर्शकवृन्द, विविधतामा एकता नेपालको मूल परिचय हो र यही परिचयबाट विश्वमा परिचित पनि भइरहेको छ। यहाँ भएका विविध चालचलन, रीतिरिवाज र संस्कृतिका विविध आयामले देशको परिचयलाई अब्बल बनाउने प्रयत्न गरिरहँदा यसमा संलग्न हुनेहरू र यसलाई महत्त्वका साथ लिनेहरूले पनि यसलाई अब्बल बनाउन भूमिका खेलिरहेका छन्। तर अब नेपालका यी सबै परिचयलाई नेपालमा स्थापित गर्ने र विश्वमाझमा अझ अब्बल रूपमा प्रस्तुत गर्नका लागि राज्यको पनि भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने मत बाक्लो रूपमा जाहेर गरिरहेका समुदायहरू पनि यही छन् र आज यसरी उत्सवको आयोजना गरेर यसलाई दबावमूलक रूपमा अगाडि बढाइरहेका छन्। मूल परिचय स्थापित नभइकन देशका अन्य परिचयहरू स्थापित नहुन सक्छन् र मूल परिचय स्थापित गराउनलाई देशका अन्य परिचयहरू पनि स्थापित नगरी त्यो प्रगाढ रूपमा अगाडि बढ्न नसक्ला वा अब्बल रूपमा अगाडि बढ्न नसक्ला भन्ने मत पनि सँगै जाहेर गरिरहेका छन्। अब राज्यले नीति बनाउने, यसलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने जुन खालको नियतलाई सही बनाउनु पर्ने हो त्यसमा चाहिँ ध्यान दिन जरुरी छ। क्यामेरामा कान्छो डङ्गोलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।